डीएनए अर्थात डीअक्सीराइबो न्यूक्लिक एसिड, जुन हरेक सजीव वस्तुको शरीरको कोशिकामा हुन्छ। प्रत्येक मानिसमा 23 जोडा अर्थात 46 वटा क्रोमोजोम हुन्छन्। शरीरको संरचना, अंग प्रत्यंग, आँखा, छाला, कपाल आदिको रंग, आकार र तौलको निर्धारण पनि क्रोमोजोमले नै गर्छ। बाबु आमाबाट छोराछोरीमा पनि डीएनए कै माध्यमबाट गुणहरू सर्छन्। डीएनए प्रत्येक व्यक्तिको फरक हुन्छ र औंठा छाप जस्तै कसैसँग मिल्दैन।
शरीरको जति पनि कोशिकाहरू रहेछ त्यो भित्र डीएनए हुँदो रहेछ र त्यो डीएनए को संरचना प्रत्येक कोशिकामा समान हुने गर्छ, एकनासको हुने गर्छ। यस अर्थमा कुनै पनि अपराधीले अपराध स्थलमा यदि कुनै पनि कोशिका रिलिज गरेको रहेछ, जस्तै रौँ भयो, रगत भयो, वीर्यहरू भयो, त्यसको डीएनए गर्ने गरिन्छ।
रगतको नमुना दिइसकेपछि यही मेसिनबाट डीएनए टेस्ट रिपोर्ट निस्किन्छ। तपाईँ भन्नुहोस् के के हुन्छ, अलिकता हामीलाई बताइदिनुहोस् त प्रोसेस।
नमुना सङ्कलन गरिसकेपछि डीएनए एक्सट्र्याक्सन सबभन्दा पहिलो प्रक्रिया हो। डीएनए एक्सट्र्याक्सन भनेको चाहिँ हाम्रो जुन कोशिकाभित्र रहेको डीएनए छ त्यसलाई कोशिकाबाट छुट्याएर बाहिर निकाल्ने प्रक्रियालाई डीएनए एक्सट्र्याक्सन भन्छ। नमुनाको प्रकृति हेरेर डीएनए एक्सट्र्याक्सनमा लाग्ने समय निर्धारण हुन्छ।
जस्तो रगतबाट कति दिनमा निस्किन्छ?
जस्तो रगत रियाल बकल स्वाबबाट 2 दिनमा चाहिँ डीएनए एक्सट्र्याक्सन गर्न सकिन्छ भने हड्डी सडेगलेको टिस्युहरू, मसल स्याम्पलहरूबाट चाहिँ करिब 72 घन्टादेखि 5 दिनसम्म डीएनए एक्सट्र्याक्सनको लागि समय लाग्न सक्छ।
सुरुवातमा अदालती न्याय निरूपणका लागि आवश्यक भएपछि नेपालमा डीएनए परीक्षण प्रविधि भित्राइएको हो। तर अहिले अपराध अनुसन्धानमा पनि डीएनए परीक्षण निकै सहयोगी भइरहेको छ। पछिल्लो समय बलात्कारका घटनामा दोषी पहिचान गर्न यसको बढी प्रयोग भइरहेको छ। तर नमुना संकलनमा ध्यान नदिँदा आशासित सफलता भने प्राप्त नभएको विज्ञको भनाइ छ। बलात्कारका घटनामा पीडित महिलाको 72 घण्टाभित्र भजाइनल स्वाब लिएर सुरक्षित राखिन्छ। शंकास्पद पुरुषको रगत निकालेर रगतको माध्यमबाट 5 दिनमा डीएनए रिपोर्ट निस्कन्छ। महिलाको भजाइनल स्वाब र पुरुषको रगतबाट निस्केको डीएनए को रिपोर्ट म्याच गरेर अपराधीसम्म पुगिन्छ। बलात्कारका घटनामा भजाइनल स्वाब भनेको अपराधीको औंठा छाप जस्तै हो। त्यसैले यसलाई सुरक्षित राखेर अपराधीसम्म पुग्न सकिन्छ। तर संकलित नमुनालाई सुरक्षित नराख्दा कन्टामिनेसनको समस्या हुन्छ, जसबाट अनुसन्धान प्रभावित हुन सक्छ।
जेनरल स्वाबको कुन लेयरमा रहेछ र कति टाइम, किनभने यसको धेरै आर्टिकलहरू दिएको रहेछ कि केही समयपछि त्यो के हुँदो रहेछ, डिस्ट्रोय हुँदो रहेछ कि। र अहिले जुन हामीले पनि न्युजमा हेरेर अधिकांश सेक्सुअल एसल्ट केसमा जुन यो ल्याबको रिपोर्ट गरेको छ त्यो नेगेटिभ हो कि, नेगेटिभ रिपोर्ट जाँदो रहेछ। यसमा ल्याबको पनि एउटा लिमिटेसन रहेछ, भिक्टिमको यो डिले इन्फर्मेसन र त्यो पछि तपाईँको स्याम्पल कलेक्सन गर्दाखेरि त्यसको एउटा गाइडलाइन रहेछ कि यदि स्याम्पल तपाईँ कलेक्ट गरेर राम्ररी ड्राई गर्नु भएन भने बाटोमा नै त्यसमा त्यो ढुसीहरू आउँदो रहेछ जसले सिमेनलाई बिगार्दो रहेछ।
यहाँ डीएनए टेस्ट हुन्छ। यो नेपालभरिको एउटा मात्र डीएनए टेस्ट हुने ठाउँ हो। प्रहरीको एउटा छुट्टै छ र यो डीएनए टेस्ट हुने ठाउँ हो। आपराधिक लगायत विभिन्न उसमा डीएनए टेस्ट गर्नुपर्ने आवश्यक पर्ने ठाउँमा यहाँ डीएनए टेस्ट हुन्छ र पछिल्लो समय बढ्दै गएको बलात्कारको घटनाको पनि यही नमुनाहरू सङ्कलन गरेर यहीँ लिएर आएर डीएनए टेस्ट हुने गर्दछ। नेपालमा डीएनए परीक्षण प्रविधि विकसित देशहरूको जत्तिकै अत्याधुनिक छ। वर्षौं पुरानो अस्थिपञ्जर पगालेर समेत डीएनए परीक्षण गर्ने प्रविधि नेपालमा छ। तर कतिपय गर्नै पर्ने अनुसन्धानमा पनि सही समयमा यसको प्रयोग भएको छैन, जसकारण प्रविधि भएर पनि प्रहरी अनुसन्धान प्रभावकारी हुन सकेको छैन। न्यूज 24 का लागि क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।